हेलो सबैजना, के छ? सन्चै आरामै छौ? तिमीहरूको फिजिक्सको इक्जाम कस्तो भयो त? ए प्लस आउँछ ढुक्क हो कि पास हुन्छौ? पास चाहिँ हुन पर्यो है त। अब आजको यस भिडियोमा हामीले के हेर्न गइरहेका छौँ भन्दा इम्पोर्टेन्ट क्वेसन अफ केमिस्ट्री, केमिस्ट्रीमा कसरी पास हुने त भनेर हेर्न गइरहेका छौँ। सबैभन्दा सुरुमा हामीलाई के जान्नुपर्छ भन्दा केमिस्ट्रीमा कसरी मार्क्स डिस्ट्रिब्युसन गरेको छ, कसरी बाँडेको छ त भनेर हामीहरूले जान्नु पर्यो। त्यसको लागि हामीलाई सुरुमा के हुन्छ, फिजिकल केमिस्ट्री हुन्छ। फिजिकल केमिस्ट्रीको हामीलाई 22 मार्क्सको सोध्छ। इनअर्ग्यानिक केमिस्ट्रीबाट हामीलाई 12 मार्क्सको सोध्छ। अर्ग्यानिक केमिस्ट्रीबाट 33 मार्क्सको सोध्छ अनि एप्लाइड केमिस्ट्रीबाट 8 मार्क्सको गरेर सोध्छ। यति टोटल गरेर 75 मार्क्सको सोध्छ। अब तिमीहरूलाई के गर्छ भन्दा ग्रुप एमा एमसिक्यू सोध्छ, जुन चाहिँ 11वटा हुन्छ, 1 मार्क्सको, 11 नम्बरको, 11 मार्क्सको मतलब। अनि ग्रुप बीमा सर्ट क्वेसन सोध्छ 8वटा, 5 मार्क्सको हुन्छ, 40 मार्क्सको हुन्छ। त्यो चाहिँ हरेकको 5 मार्क्स हुन्छ अनि त्यो चाहिँ 40 मार्क्सको हुन्छ। अनि ग्रुप सीमा लङ क्वेसन सोध्छ, 3टा सोध्छ, 8 मार्क्सको हुन्छ एउटा, त्यो चाहिँ 24 मार्क्स हुन्छ। टोटल त्यो गरेर कति भयो? 75 मार्क्स भयो। तिमीहरूको पेपर 75 मार्क्सको हुन्छ। यसमा तिमीहरूको पास मार्क्स भनेको कति हो भन्दा 27 हो। 27 त ल्याउन सकिन्छ होइन, जसरी पनि सक्नु पर्यो है त। मैले पनि हजुरहरूलाई टार्गेट दिनु पर्यो यति मिहिनेत गरेपछि, त्यही भएर 1 like equal to 10 marks है त, 1 comment equal to 15 marks अनि 1 सब्सक्राइबर इक्वल टु 20 मार्क्स है त। ल अब हामी बढौँ, सुरु गरौँ। अर्ग्यानिक केमिस्ट्रीमा हामीलाई 33 मार्क्सको सोध्छ नि त, जहाँ चाहिँ हामीलाई ल्याब प्रिपरेसन सोध्न सक्छ, सोध्छ। जो ल्याब प्रिपरेसन के के को सोध्न सक्छ भन्दा क्लोरोफर्मको सोध्न सक्यो एउटा, अर्को भनेको नाइट्रोबेन्जिनको सोध्न सक्यो, अर्को फर्मिक एसिडको सोध्न सक्यो। यिन तिनटामा एउटा चाहिँ सोध्न सक्यो। अब हजुरहरूलाई सियोर क्वेसन, सियोर क्वेसन त हजुरहरूले थाहा पाइ भइसक्नुभयो होला। Identification of first degree, second degree and third degree alcohol by Victor Meyer's method भनेर चाहिँ सोध्न सक्यो। अर्को भनेको separation of first degree, second degree and third degree amine by Hofmann's method भनेर चाहिँ सोध्न सक्यो है त। दुईटामा एउटा चाहिँ ढुक्क सोध्छ। अर्को भनेको हामीलाई नेम रियाक्सन, नेम रियाक्सन त्यति धेरै छ, त्यति मध्ये पनि हजुरहरूले यति यहाँ दिएको यति पढेर जानु होला है त। के के पढ्ने भन्दा अल्डोल कन्डेन्सेसन रियाक्सन पढ्न पर्यो, राइमन टाइमन रियाक्सन पढ्न पर्यो, विलियमसन्स रियाक्सन पढ्न हो, स्टरिफिकेसन रियाक्सन पढ्नु पर्यो, रोजमन्ड रियाक्सन पढ्नु पर्यो, कार्बोलेमाइन रियाक्सन, केनिजारोज रियाक्सन अनि पेक्रिन्स रियाक्सन, पेक्रिन्स कन्डेन्सेसन पढ्नु पर्यो। यति पढेर जानु है त। नेम रियाक्सन त्यत्रो बुकभरिको अब सकिन्न, त्यही भएर यति चाहिँ पढेर जानु। अब हामीलाई रियाक्सन टु प्रिपेयर है त, यसको चाहिँ युजेसहरू पनि पढ्नु पर्यो है त। युजेसहरू पनि पढ्नु होला। के के को भन्दाखेरि अब डिडिटीको पढ्नु पर्यो, यो नि इम्पोर्टेन्ट छ। BHC, TNT, phenolphthalein, chlorophyllin, tropine, picric acid, ब्याकलाइटको चाहिँ हजुरहरूले पढ्नु पर्यो है त। अब हामी जान्छौँ टेस्ट रियाक्सनतिर। टेस्ट रियाक्सन हामीलाई चाहिँ के के सोध्न सक्छ भन्दा सिल्भर मिरर सोध्न सक्यो एउटा भनेको, अर्को भनेको 2,4-DNP सोध्न सक्छ है त। अर्को अल्डोफर्म टेस्ट सोध्न सक्यो, यो चाहिँ कार्बोलेमाइन टेस्ट पनि सोध्न सक्यो। यतिमा एउटा चाहिँ सोध्न सक्यो है त, नछोडिकन जाने। अब हामीलाई कन्भर्ट सोध्न सक्छ। कन्भर्ट के के को भन्दा कन्भर्ट यो चाहिँ भाइस भर्सा पनि है, यताबाट उता उताबाट यता पनि गर्नु होला है त। मैले लेखेन, एक ठाउँ मात्र लेखेँ, त्यही हजुरहरूले सम्झेर चाहिँ हेर्नु होला। 1 bromine to 2 bromo propane and vice versa भनेर सोध्न सक्यो। प्रोप्यानल टु 2 प्रोप्यानल भनेर पनि सोध्न सक्यो। मिथेनामाइन टु इथेनामाइन भनेर पनि सोध्न सक्यो। फिनोल टु मिथोक्सी बेन्जेन पनि सोध्न सक्यो। इथोक्सी इथानल टु मिथोक्सी इथानल भनेर पनि सोध्न सक्यो। अर्को भनेको फिनोल टु एजोबेन्जिन भनेर पनि सोध्न सक्यो। Ethanol or ethanol to 3 hydroxy butane भनेर पनि सोध्न सक्यो है त। अब हजुरहरू अहिलेसम्म यो च्यानलमा हुनुहुन्छ भने स्मार्ट होस च्यानललाई चाहिँ सब्सक्राइब गरेर जानुहोला है त। यति हजुरहरूको लागि यति मेहनत गरेर मैले भिडियो बनाउँछु, यति सब्सक्राइब त गरिदिन सक्नुहुन्छ, टच दबाउन सक्नुहुन्न त, सकिहाल्नुहुन्छ नि त।
ल, अब हामी एप्लाइड केमिस्ट्री जुन चाहिँ हामीलाई 8 मार्क्सको सोध्छ, हामी त्यतातिर बढौँ है त। हामीलाई सुरुमा चाहिँ फ्लोसिट डायग्राम हजुरहरूले के के को पढ्नुपर्छ भन्दा सिमेन्ट र पेपरको फ्लोसिट डायग्राम पढ्नु पर्यो। अर्को हो हाम्रो difference between OPC and PPC cement with uses है त। डिफ्रेन्स बिट्विन पढ्नु ओपिसी र पिपिसीको कहाँ कहाँ युज हुन्छ त्यो पनि पढ्नु है त, एकदम इम्पोर्टेन्ट ओपिसी र पिपिसी। अनि मोनोमियर्स एन्ड वान युजेज के के को भन्दा ब्याकलाइटको, पिभिसी पोलिभिनाइल क्लोराइडको, अनि पोलिस्ट्राइनको, ट्याफ्लोनको, नाइलन 66 को, नाइलन 66 सोध्न सक्यो है त, एकदम इम्पोर्टेन्ट। यो सबै पढ्नु होला, नाइलन 66 नै इम्पोर्टेन्ट छ, हेर्नु होला है। ल, यति पढ्नु। र write example and one uses, यसको इक्जाम्पल र वान युजेज के के को भन्दाखेरि एन्जेल्सिस, एन्टिपाइरेटिक, एन्टिबायोटिक अनि एन्टिसेप्टिक ड्रगको चाहिँ हेर्नु है त। ल, यति चाहिँ वान युजेज हेर्नु। अनि हर्बिसाइड र पेस्टिसाइड भइहाल्यो, जर्मसाइड एन्ड इन्सेक्टिसाइड त भइहाल्यो, अनि एमपिके फर्टिलाइजर हजुरहरूलाई आउँछ, जो यति आउँछ होला, यो माथिको चाहिँ हेर्नु है त, आउन्न भने पनि सरर हेर्नु होला। अब हामी ढिलो नगरिकन इनअर्ग्यानिक केमिस्ट्रीतर्फ बढौँ, जुन चाहिँ हामीलाई 12 मार्क्सको सोध्छ। के के सोध्न सक्छ भन्दा क्यारेक्टरिस्टिक्स अफ ट्रान्जिसनल मेटल भनेर चाहिँ सोध्न सक्छ। के के सोध्न सक्यो भन्दाखेरि त्यसको भेरिएबल अक्सिडेसन सोध्न सक्यो, क्याटलाइटिक प्रोपर्टिज सोध्न सक्यो, म्याग्नेटिक प्रोपर्टिज सोध्न सक्यो, फर्मेसन अफ कम्प्लेक्सेस सोध्न सक्यो, सिएफटी फर अक्टिहेड्रल कम्प्लेक्सेस सोध्न सक्यो, रिजन फर कलर्ड कम्प्लेक्सेस भनेर चाहिँ सोध्न सक्यो। अर्को हामीलाई एक्सट्र्याक्सन अफ के के को भन्दा कपर, स्टिल, आइरन, जिङ्क र मर्करी चाहिँ हेरेर जानु। अर्को भनेको वान स्योर क्वेसन, एउटा चाहिँ ढुक्क आउँछ यहाँबाट, कुन भन्दा ब्लू भिट्रोल र व्हाइट भिट्रोल है त। यसको चाहिँ हजुरहरूलाई योवाला पनि हेरेर जानु, किनकि यो भनेर सोध्छ हजुरहरूलाई, हजुरहरूले यो ब्लू भिट्रोल हो कि व्हाइट भिट्रोल हो भनेर छुट्याउन सक्नुहुन्न। हजुरहरूले पढेर त जानुहुन्छ तर छुट्याउन चाहिँ सक्नुहुन्न, त्यही भएर चाहिँ यसको चाहिँ हेरेर जानु होला है त। ब्लू भिट्रोल भनेको CuSO4.5H2O हो, व्हाइट भिट्रोल भनेको ZnSO4.7H2O भनेर पनि पढ्नु होला। अब हामी ढिलो नगरिकन कता जान्छौँ भन्दाखेरि फिजिकल केमिस्ट्रीतर्फ जान्छौँ। फिजिकल केमिस्ट्री हामीलाई 22 मार्क्सको सोध्छ, जसमा हाम्रो सुरुको च्याप्टर रहेको छ भोलुमेट्रिक एनालाइसिस। भोलुमेट्रिक एनालाइसिस हजुरहरूले फर्स्ट टर्मदेखि दिँदै आएको, त्यही फर्स्ट टर्मदेखिको पेपर हेरे पनि भयो, नत्र भने हजुरहरूले relationship between normality and molarity हेरेर जानु पर्यो। अर्को भनेको what are primary and secondary standard solution, primary र सेकेन्डरी स्ट्यान्डर्ड सोल्युसन भनेको के हो हेरेर जानु पर्यो। अर्को भनेको deduce the normality equation, normality equation deduce गर्नेवाला हेर्न पर्यो। अनि यसमा चाहिँ न्युमेरिकल हजुरहरूको फर्स्ट टर्मदेखिको क्वेसन पेपर हेरे पुग्छ, नत्र भने सेट बुकमा गएर 2078देखिको पेपर हेरेर पनि हुन्छ है त। सेम सेम टाइपको क्वेसन छ, त्यहीँबाट गर्न सक्नुहुन्छ। अनि आयोनिक इक्विलिब्रियमबाट स्टेट अस्टवाल्ड्स डाइल्युसन हेर्नु पर्यो, define Lewis base and basic buffer हेर्नु पर्यो। अर्को भनेको relationship between pH and pOH at 25 degree Celsius हेर्नु पर्यो। अर्को भनेको difference between solubility product principle and common ionic effect हेर्नु पर्यो। अर्को भनेको पिएच एन्ड पिओएच, यसको चाहिँ डिफाइन र न्युमेरिकल चाहिँ हेरेर जानु है त। यसको यो रिलेटेड न्युमेरिकलहरू हेरेर जानु आउन सक्यो। अब हामी जान्छौँ केमिकल काइनेटिक्सतिर। केमिकल काइनेटिक्सबाट हामीलाई define first order, second order reaction, half लाइफको चाहिँ न्युमेरिकल पनि सोध्न सक्यो अनि डिफाइन हाफ लाइफ भनेर पनि सोध्न सक्यो, यो चाहिँ हेरेर जानु है त। अनि कोलिजन थ्योरी अफ रियाक्सन पनि हामीलाई सोध्न सक्यो, यो पनि मजाले पढेर जानु। युनिट अफ रेट ल पनि पढिसक्नु भयो होला, नत्र पढ्नु राम्ररी पढेर जानु है त। यति चाहिँ पढेर जानु। अनि न्युमेरिकल चाहिँ यसमा फिक्स टाइप हुन्छ, हजुरहरूले सर एकचोटि सेट बुक हेरे पनि भयो। 2078बाट हेर्नु, 2078बाट हेरेर लेख्न सक्नुहुन्छ, न्युमेरिकल हेरेर जानुभयो भने गर्न सक्नुहुन्छ है त। अब हामी जान्छौँ थर्मोडाइनामिक्सतिर। थर्मोडाइनामिक्सको हामीलाई state first law and second law of thermodynamics भनेर सोध्न सक्यो। अनि फर्स्ट लको हामीलाई लिमिटेसन चाहिँ एकदम इम्पोर्टेन्ट, लिमिटेसन हजुरहरूले हेरेर जानु होला। अनि एक्जोथर्मिक एन्ड इन्डोथर्मिक रियाक्सन पनि एकदम इम्पोर्टेन्ट नै हो। अर्को भनेको explain the term entropy, enthalpy, Gibbs free energy, स्पोन्टेनियस प्रोसेसको चाहिँ हामीलाई एक्सप्लेन गर्ने यो पनि इम्पोर्टेन्ट नै हो है त, एउटा चाहिँ सोध्न सक्यो त्यही भएर। अनि State Hell's law of constant heat summarization भनेर सोध्न सक्यो है त, स्टेट चाहिँ सोध्न सक्यो। अनि न्युमेरिकल चाहिँ यसमा हेरेर जानु होला, कतिको हेर्ने भन्दा 2078बाट न्युमेरिकल हेरेर जाने। इलेक्ट्रोकेमिस्ट्रीबाट हाम्रो चाहिँ calculation of EMF of cell, standard EMF of cell भयो। अर्को भनेको draw the galvanic cell, galvanic cell चाहिँ ड्र गर्नेवाला भयो। अर्को भनेको फ्राडेज ल अफ इलेक्ट्रोलाइसिस भयो। अर्को भनेको नेट रिडक्स रियाक्सनको न्युमेरिकल भयो है त।